पल समीक्षा काण्डले लिएको युटर्न र स्वार्थै स्वार्थमा डुबेको कलाक्षेत्र। पल समीक्षा काण्ड यति टिठलाग्दो बनेर आयो कि यो बारेमा बोल्नु र सुन्नु खासै आवश्यक लागिरहेको थिएन। तर यो विषय उनीहरू दुईजनाको मात्रै मुद्दा भएको भएर उनीहरूकै मात्र टक्कर भएको भए यो विषय सायद यत्तिकै सीमित राख्न सकिन्थ्यो। तर यस विषयले क्रमशः बादलले सूर्य छेके जसरी सिङ्गो कलाक्षेत्रमाथि मडारिन थालेपछि यो विषय सबैको चासोको विषय बन्न थालेको छ। पल शाह नेपाली चलचित्र उद्योगका यो समयका सबैभन्दा रुचाइएका नायक, नेपाली म्युजिक भिडियोमा पछिल्लो समय लगभग आधा भाग एक्लै ओगटिरहेका मोडल अनि उनीसँग जोडिएको बलात्कार मुद्दा, ओहो सुन्दै साह्रै द्वन्द्वात्मक। र पनि अहिले यो मुद्दा अस्तित्वमा छ र जब चलचित्र विकास बोर्ड त यो कुरामा बोल्न बाध्य भयो भने हामीले पनि केही त बोल्नै पर्छ। तर हामीले जिम्मेवार भएर बोल्नुपर्छ, जसले कुनै पनि खालको गलत प्रवृत्तिलाई नजिरको रूपमा स्थापित नगरोस्। सुरुमा एउटा कुरा बाहिर आयो, सामान्य सुनियो, समीक्षा उदाउने अस्ताउने गरिन्। त्यसपछि समीक्षालाई पलको स्टारडममा बाधा पुर्याउन खोजेको आरोप लाग्यो। फेरि समीक्षाको अडियो बाहिरियो, पल एकाएक दानव साबित भए, पलका विरुद्ध मुद्दा हालियो, पल फरार भए। फेरि पल शाहले फरार रहेकै अवस्थामा अडियो सहितको एउटा स्टाटस सार्वजनिक गरे। त्यसपछि नसोचेका र नचिताएका मानिसहरू जोडिए। दुर्गेश थापा त विवादित नै मानिस हुन्, उनको परिचय नै त्यसै गरी बनिएको छ। लगभग उनलाई कसैले पनि विश्वास गर्दैनन्। तर योभन्दा बाँकी जोडिएका सरोज ओली, सम्राट चौलागाई र कृष्ण जोशीका कारणले भने यो मुद्दालाई सशङ्कित बनाएको छ। त्योभन्दा पनि ठूलो कुरा त कृष्ण जोशीले हामीले पल शाहलाई मार्ने सम्मको योजना बनाएका थियौं भनेपछि त मुद्दा झन् डरलाग्दो बन्यो। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? खासमा तपाईहरूको नजरमा यो मुद्दामा कसको गल्ती छ? स्वतन्त्र र बिना पूर्वाग्रह आफ्नो कमेन्ट तल कमेन्ट बक्समा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। हुन त त्यसबेलासम्म समीक्षा अधिकारीकै पक्षमा भएको आम मानिसहरूको सहानुभूतिले त्यति बेला पल्टी खेल्यो जतिबेला उनको नारायण उपाध्यायसँगको लिभिङ टुगेदरको कुरा बाहिर आयो। पल शाहलाई बलात्कार करार गरिरहेका आम मानिसहरू चकित परे। समीक्षाले होइन भन्ने ठाउँ नै नरहने गरी प्रमाणसहित कुरा बाहिर आएपछि समीक्षा पनि फरार हुनुपर्ने अवस्था सिर्जना भयो। त्यति मात्रै होइन, यहाँ मुद्दा नाबालिकाको छ, तर समीक्षाका बुबा आमाले नै उनको र पल शाहको विवाह गराउन मरिमेटेको देखिन्छ। पल शाहले सार्वजनिक गरेको अडियोमा पनि षड्यन्त्रकारी योजना बनाइरहेका समीक्षा अधिकारी, सरोज ओली, दुर्गेश थापा, सम्राट चौलागाई र कृष्ण जोशीको कुरामा पनि जसरी पनि पल शाह र समीक्षाको विवाह गराउन पाए समीक्षाको लाइफ सेट हुने भनिएको छ। षड्यन्त्र सिकाउनेहरूले समीक्षालाई भनेका छन्, अहिले सानो भएर तिमीले पलसँग बिहे गर, त्यसपछि त तिमी उसलाई औँलामा नचाउन सक्छौ। त्यही योजनामा पल शाहलाई झोला बोकाएर दाङ खेदाउने कुरा पनि गरिएको छ। यो सबै हेर्दा पल शाहका साथीहरू पनि एउटा स्वार्थमा देखिन्छन्। दुर्गेश थापाको स्वार्थ होला, पल शाह नहुनु भने पल शाहले ओगटिरहेको ठाउँ आफूले ओगट्ने। सरोज ओली र सम्राट चौलागाईको स्वार्थ होला, उनीहरूले पल शाहलाई काम लगाएर कति पैसा तिर्न बाँकी छ त्योबाट मुक्ति पाउने। कृष्ण जोशीको पनि स्वार्थ होला, उनीहरूबाट प्रशस्तै पैसा असुलेर धनी बन्ने। समीक्षा र समीक्षाको परिवार भने समीक्षाको विवाह पलसँग गरिदिएर मुक्ति पाउने स्वार्थमा देखिन्छ। पल शाह पनि आफ्नो जवानीको भारी बिसाइसकेपछि त्यहाँबाट भाग्ने स्वार्थमा देखिन्छन्। यो स्वार्थै स्वार्थको संसार देखिन्छ। यही क्रममा रक्षा नेपालकी अध्यक्ष मेनुका थापाले पल शाहलाई लेखेको खुला पत्र निकै सान्दर्भिक लागेको छ। हामी यो भिडियोमा मेनुका थापाले पल शाहका लागि लेखेको खुला पत्र प्रस्तुत गर्दैछौँ, जुन निकै मध्यमार्गी छ। प्रिय पल भाइ नमस्कार। सर्वप्रथम त फागुन 13 गतेदेखि रिलिज भएको तपाईंद्वारा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 हेर्ने अवसर मिल्यो। निर्देशक सुदर्शन थापाजीले दिनुभएको भूमिकालाई पूरा न्याय गर्नुभएको रहेछ। उत्कृष्ट अभिनयका लागि तपाईंलाई बधाई र धन्यवाद। तपाईंको अभिनयको म हिजो पनि फ्यान थिएँ, आज पनि छु र राम्रो कार्यको सधैँ प्रशंसा गरी नै रहनेछु। पल भाइ, तपाईंलाई थाहै छ, म मेनुका थापा विगत 18 वर्षदेखि बलात्कार विरुद्धको अभियानमा छु। मेरो यही अभियानलाई हातेमालो गर्नका लागि केही वर्ष अगाडि तपाई सुदर्शन थापा, पूजा शर्मा लगायतको टोलीलाई म कार्यरत रक्षा नेपालमा स्वागत गर्न पाएका थियौं। तपाईको अभिनयको म पहिलेदेखि नै फ्यान थिएँ नै। त्यो दिन तपाईले संस्थाको संरक्षणमा रहेका र मुर्झाएका मनहरूमा भरिदिनु भएको साहस र गर्नुभएको प्रतिबद्धताप्रति नतमस्तक थिएँ।
उक्त दिन हाम्रो संस्थाको संरक्षणमा रहनुभएका बलात्कारको शिकार भई मानसिक र शारीरिक रूपमा टुक्रिएका नानीहरूलाई सम्बोधन गर्दै तपाईले भन्नुभएको थियो, बहिनीहरू, जीवनमा जे भयो भइगयो, अब बाँकी जीवनमा तिमीहरूका लागि पल दादा छु। मेरो जीवन रहेसम्म म अन्याय अत्याचार विरुद्धमा सधैँ लडी नै रहनेछु, तिमीहरूकै साथमा हुनेछु। बलात्कार त केटाबाट नै हुने हो, तर सबै केटाहरूलाई बलात्कारी नठान्नु। मेरो पनि तिमीहरू जस्तै भर्खर फक्रिँदै गरेको फूल समान एउटी बहिनी छन्, तर आजबाट मेरा सयौं बहिनीहरू भए भन्ने ठानेको छु। यो दाजुलाई आफ्नो माइतीका रूपमा स्वीकार्नु। एउटा राष्ट्रिय छवि बनाएको व्यक्तित्व अनि सबैको प्रिय नायकले बोलेका यी प्रत्येक शब्दले गहिरो अर्थ बोकेका थिए। आफ्नैबाट लुटिएका ससाना ती निर्दोष नानीहरूलाई तपाईले तिम्रो लागि पल दादा छु भन्दा चम्किएको उनीहरूको मुहार सम्झँदा मेरो मन आज पनि गदगद हुन्छ। किनभने बलात्कारको शिकार भएका ससाना नानीहरूको मनभित्र पुरुष भनेको हाम्रा दुश्मन हुन् भन्ने भावले गहिरो छाप पारेको हुने रहेछ। वर्षौंदेखिको काउन्सिल र थेरापीबाट निकाल्न नसकिएको केटाहरूप्रतिको घृणा भावलाई तपाई जस्ता आइडलको शब्दले मात्रै पनि बलात्कृत छोरीहरूलाई हिल गर्न ठूलो मद्दत पुगेको मेरो अनुभव छ। पीडितको मनमा घृणा भाव रहिरह्यो भने उनलाई मानसिक समस्याले गाँच्दै लाने र पछि त्यही घृणाकै कारण उनीभित्र कि आफूलाई मार्ने कि त अरूलाई मार्ने गरी बदलाको भावना विकास हुँदै जाने रहेछ। यसरी बदलाको भावना झाँगिँदै गयो भने कालान्तरमा समाजमा डरलाग्दो हिंसाको जन्म हुन्छ र त्यो हामी सबैका लागि चुनौतीपूर्ण विषय हो भन्ने कुराको मनोवैज्ञानिक विश्लेषण पश्चात हामीले हिंसामा परेका छोरीहरूलाई नियमित रूपमा उदाहरणीय पुरुषहरूसँग साक्षात्कार गराउने गरेका छौँ। यसै सिलसिलामा हिंसा पीडित प्रभावित छोरीहरूको तपाईसँग भेट भएको थियो र साँच्चै तपाई उनीहरूको प्रिय दाई पनि बनिरहनु भएको थियो। तपाईले बेला बेलामा बहिनीहरूका बारेमा सोधखोज गरिरहनुहुन्थ्यो, मैले सघाउनु पर्ने केही छ कि भनी सोधिरहनुहुन्थ्यो। तर यो लकडाउनपछि चाहिँ हाम्रो भेटघाट कुराकानी हुन सकेको थिएन। लकडाउनको समयमा प्रायजसो स्कुल कलेज बन्द भएकाले हरेक दिन तपाई नयाँ नयाँ भिडियोमा छाइरहने ती बहिनीहरू तपाईलाई टेलिभिजनको पर्दामा हेरेर हाम्रो दाई भनेर मक्ख परिरहने गर्थे। मैले पनि केही महिना यता सामाजिक सञ्जाल मिडियातिर तपाई र गायिका बहिनीका बारेमा भइरहेका टीका टिप्पणीहरू हेरिरहेकी थिएँ। मलाई त्यति बेला यो कलाकारिताको रङ्गीन दुनियाँमा यस्ता गसिपहरू आइरहन्छन् गइरहन्छन् भन्ने लाग्थ्यो। तर जब ती बहिनीले तपाई विरुद्ध किटानी जाहेरी दर्ता गर्नुभयो भन्ने पढेँ तब स्तब्ध भएँ। हाम्रो संस्थामा रहेका छोरीहरूको आँसु थामिएको छैन। अस्ति भर्खरै मात्र आफ्नै काकाको छोराबाट बलात्कृत भई हाम्रो संस्थाको दैलोमा आइपुगेकी 10 वर्षीय छोरीले भनिन्, सबै पुरुषहरू उस्तै हुने रहेछन्। प्रिय पल भाइ, यो घटनाले कानुनी बाटो समातिसकेको अवस्थामा हामीले अदालतको निर्णय कुर्नु बाहेक अर्को विकल्प नै छैन। म मात्रै होइन, तपाईका लाखौं फ्यान र फलोवर्सहरू अहिले घटनाले कुन मोड लिने हो भन्ने नै पर्खाइमा छन्। अदालत हामी सबैको आशा र भरोसाको धरोहर हो। अदालतले जे निर्णय गर्छ त्यो हामीले स्वीकार्नै पर्छ र तपाई आफैले पनि यदि म दोषी भए नेपालको कानुन अनुसार सजाय भोग्न तयार छु भनी प्रश्न पारिसक्नु भएको छ। तर भुलेर पनि आफूलाई निर्दोष साबित गर्न अरूलाई दोषी करार गर्ने तर्फ कहिले पनि नलाग्नुहोला, किनकि तपाई सयौं बलात्कृत चेलीहरूको आदर्श दाजु हो। यदि आफ्नो गल्ती भएको रहेछ भने पश्चाताप नगरी आफूलाई निर्दोष साबित गर्न खोज्नुभयो भने निर्मला पन्तका बलात्कारी र तपाईमा के फरक भयो र भाइ? कानुनको आँखामा सबै नागरिक बराबर भएका कारण तपाई र ती बहिनी दुवैले बराबरी न्याय पाउनुपर्छ। कि तपाईलाई थाहा होला कि ती बहिनीलाई थाहा होला तपाईहरूका बीचको सम्बन्धका बारेमा? अरू त सबै यहाँ जुधाउने र बजाउने मात्रै हुन्। तसर्थ प्रिय भाइ, सत्य जे हो त्यो नडराइकन बोल्नुहोस्। जिम्मेवार नागरिक बनेर कानुनलाई सघाउनुहोस्। भगवानबाट त गल्ती हुन्छ भने मानिसबाट गल्ती हुनै नसक्ने होइन। यो कलियुगमा गल्ती नै नगर्ने कोही छैन, तर गल्तीको प्रायश्चित गर्ने मानिसहरूको खडेरी परेको अवस्थामा सबैको रोल मोडल बन्ने अवसर पनि त हुन सक्छ यो घटना। जीवनमा समस्याबाट भाग्नु भनेको अर्को समस्यालाई जन्म दिनु हो रे। त्यसैले मेरो प्रिय भाइ, सधैँ ख्याल गर्नुहोस्, जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। यो कलाकारिताको क्षेत्रलाई तपाईले गर्नुभएको सङ्घर्ष, दुःख र योगदानको हामी सधैँ प्रशंसक हौं, रहिरहनेछौँ। यो केसको निष्पक्ष छानबिन भएर परिणाम आएको दिन यदि कानुनले तपाईलाई दोषी नै ठहराएछ भने पनि त्यसबाट नेपाली समाजले ठूलो पाठ सिक्नेछ। तपाईंकै आमाको कोखबाट जन्मिएकी बहिनी लगायत हजारौं बहिनीहरूको हौसला बुलन्द हुनेछ त्यसबेला। भविष्यमा आइपर्ने कठिन परिस्थितिहरूमा आवाज उठाउन सक्ने हिम्मत मिल्नेछ उनीहरूलाई। यदि कानूनले तपाईंलाई निर्दोष साबित गरिदियो भने पनि मनमा कुनै वैरभाव नराखिकन ती बहिनीको गिरेको आत्मबल उठाउन विशेष भूमिका खेल्नुहोला, किनकि उनी तपाई जस्तो संघर्षले खारिएकी उमेरले परिपक्व व्यक्ति होइनन्। उनी टिन एजमा छिन्। उनलाई मार्ग निर्देशन गर्ने अभिभावकको खाँचो छ। विज्ञहरूले भन्ने गर्छन्, यो उमेरमा भएका किशोर किशोरीको मस्तिष्क पूर्ण रूपमा विकसित भइसकेको हुँदैन। तसर्थ उनीहरूमा अपरिपक्व व्यवहार देखिरहन्छ। सो निर्णय गर्न सक्ने क्षमता नभएकै कारण यो उमेरका भाइ बहिनीहरू अरूको भरमा बाँच्ने चल्ने गर्छन्। अरूको भरमा चल्दा अन्ततोगत्वा उनीहरूको जीवन बर्बाद हुन्छ। तसर्थ तपाई हामी युवा वा वयस्कको सुन्दरता भनेको कमजोर अवस्थामा रहेकाहरूको मद्दत गर्नु पनि हो। अनि यो मानव चोला भनेको त प्यार, प्रेम, करुणा बाँड्नलाई हो, रिस, राग, घृणा फैलाउन होइन। अझ तपाई र ती बहिनी त कलाकारिता क्षेत्र नामक एउटै डुङ्गामा सवार व्यक्ति हुनुहुन्छ। जुन गालामा थप्पड हाने पनि दुखाइ उस्तै हो भन्ने उखान जस्तै तपाईहरू दुई मध्ये कानूनले जसलाई जिताए पनि कला क्षेत्रको त लज्जास्पद हार नै हुनेछ। तसर्थ प्रिय भाइ, अझै पनि केही बिग्रिएको छैन। जीवनमा धेरै सवालहरू कोसिस नगरी सल्टिँदैनन्। तर अहिले तपाईलाई लागेको यो आरोप चान्चुने आरोप होइन। यो संगीन आरोपलाई खण्डन गरेर, तर्क गरेर, आरोप प्रत्यारोप गरेर झन्झन उल्झिन्छ भन्ने बुझी कानूनले जे भन्छ म त्यो भोग्न तयार छु भनेर मन दह्रो पारी कानुनी प्रक्रियामा आउनुहोला। जीवनमा अवसर र चुनौती सँगसँगै आउँछ रे। यो घटना तत्काललाई चुनौती लागे पनि यसबाट सिक्न सकिने जीवन दर्शनहरू थुप्रै हुन सक्छन्। एकपटक त्यतातिर पनि सोचेर लाखौंको ढुकढुकी पल शाह तपाईलाई करोडौंको ढुकढुकी बन्न सक्ने प्रेरणा मिलोस्। यसैबीच आज फागुन 15 गते आइतबार दिउँसो 12 बजेतिर पल शाहले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखे। नमस्कार सबैमा, मेरो आफ्नो स्वास्थ्य स्थिति बिग्रिएको हुनाले साथै घरको सबै घर व्यवहार मिलाउनु पर्ने भएकाले र मेरो फिल्म म यस्तो गीत गाउँछु 2 गत शुक्रबारदेखि नेपालभर प्रदर्शन भएका कारण फिल्मलाई असर नपरोस् भनी म प्रहरी सामु उपस्थित हुन नसकेकोमा माफी चाहन्छु। नेपालको कानूनलाई सम्मान गर्दै आज आइतबार नेपाल प्रहरी सामु म आफै उपस्थित हुने जानकारी सम्पूर्णमा दिन चाहन्छु। धन्यवाद। फेसबुकमा यो स्ट्याटस लेखेर पल शाह तनहु प्रहरीमा आफै आत्मसमर्पण गर्न पुगेका छन्। यो साथै पल शाहलाई अर्को पनि बलात्कार मुद्दा परेको छ। त्यो मुद्दा पनि दर्ता भइसकेको छैन र त्यसको अवस्थालाई अध्ययन गरेर दर्ता गर्ने प्रक्रिया अगाडि बढेको प्रहरीहरूले जानकारी गराएका छन्। दर्शकवृन्द, आजको यस सामग्रीमा हामीले मेनुका थापाले पल शाहका लागि लेखेको र रातो पार्टीमा प्रकाशित भएको खुला पत्रलाई प्रस्तुत गर्यौं। यस सामग्रीको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। कृपया तपाईहरूले त्यहाँ गएर पनि पढ्न सक्नुहुनेछ। पल शाहका बारेमा तर्क वितर्कहरू आइरहेका छन्। उनीसँग जोडिएका पात्रहरूका बारेमा पनि कुरा आइरहेका छन्। आलोचना प्रत्यालोचना भइरहेको छ। उनको ज्यान मार्ने सम्मका कुराहरू आइरहेका छन्। समाजले विश्वासै नगरेका मानिसहरूको नाम जोडिएको छ। उनीहरू पनि आलोचित भइरहेका छन्। यो कला क्षेत्रमा निकै ठूलो आपत आएको जस्तो देखिन्छ। हुँदाहुँदै पल शाहसँग भन्दा पनि पहिला समीक्षा अधिकारी नारायण उपाध्यायसँग लिभिङ टुगेदरमा बसेको कुरा समेत सार्वजनिक भएको छ। यसले घटनालाई मोडेर अन्तै पुर्याइसकेको छ। कानुनी प्रक्रिया अघि बढिसकेको छ। अब कानुनले कसलाई न्याय दिन्छ र कसलाई सजाय दिन्छ भन्ने हेर्न बाँकी नै छ। हामी यो हेर्दै जानेछौँ। तपाईहरूलाई कस्तो लाग्छ? खासमा यो काण्डमा अन्यायमा को परेको छ, को दोषी छ? आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।